Hello and welcome back again, new भिडियोमा स्वागत छ। नमस्ते, मेरो नाम अङ्कित बानिया। मैले युट्युबमा नयाँ च्यानल खोलेको छु। तपाईँहरूको साथ सहयोग र मायाको अति आवश्यकता हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला भन्दै अवश्य गर्नुहुन्छ भन्ने आशा राख्दै भिडियो हेर्न गइरहेको छु। आज चाहिँ म रियाक्सन भिडियो बनाउन गइरहेको छु। कसको बारेमा भन्दाखेरि नम्बर 1 मेयर हर्क साम्पाङजीको बारेमा म यहाँ रियाक्सन भिडियो बनाउन गइरहेको छु।
समय कसरी व्यवस्थापन हुन्छ?
समय त त्यो भइहाल्छ नि, किन हुँदैन?
कति समय काम गर्नु
त्यसमा डेडिकेटेड बसेँ म त रात पनि नपरोस् भन्छु।
काम गर्नकै लागि?
रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ भन्छु।
ओ my God, त्यो हो नि त पारा।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोड छोड भनेर अगाडि बढिहाल्नु पर्ने अवस्था हो र?
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट।
सही हो, सही हो, सही हो। अरू सबैले पछाडिबाट लिड गर्छन्, कुर्सीमा बस्छन्, हाकिम भएर बस्छन्। हर्क साम्पाङजी चाहिँ अगाडिबाट गर्नुहुन्छ, त्यही भएरले उहाँलाई नम्बर 1 नेता भन्छ सबैले, नम्बर 1 मेयर।
कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्दै।
वेट।
आज जनतालाई बताउनुहोस्, तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म रहिरहन्छ?
कुन चाहिँ स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको
गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो? खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो जताततै देशभरि।
हाम्रोमा धरानमा खोइ धरानमा त छैन, त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले त।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु म चाहिँ, आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो,
कमिसन खानेलाई
लात्ताले भक्क दिने, भ्रष्टाचार गर्नेलाई लात्ताले भक्की भक दिने। यस्तो नेता चाहिँ हुनु पर्यो कि यतिको नेता हुनु पर्यो साथीहरू। देश परिवर्तनको लागि यतिको नेता चाहिँ आवश्यकता पर्छ। खालि बस्ने, भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार गरेर कमाएको पैसा छोराछोरीलाई विदेशमा लाने, घुमाउने, घुम्न त्यो पैसा कहाँ दियो? ट्याक्स। ओहो, सबै त्यो हाम्रो नेपाली जनताको पैसा साथीहरू।
क्या बात है सर,
लातले हानेर पुग्छ भ्रष्टाचारीलाई।
दिने नै त्यही हो।
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु, लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बाङ हान्ने।
ओइ ओइ ओइ,
मेयर साहब, अब अहिले पो यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन। अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन र प्रेसर पनि हुन्छ,
म त कहिले पनि प्रेसर क्रिएट गर्दिनँ र प्रेसरमा म बस्दिनँ पनि।
पार्टी खोलेको खण्डमा पनि।
किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको।
यतिको हुनु पर्यो कि यतिको। ओ my God.
लोकोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या है।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु पर्यो, त्यही भन्छु।
हो सही
बालेन आए पनि, कुलमान आए पनि
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ।
हो। कुलमान, बालेन र हर्क साम्पाङ आउनुपर्छ कि अबको पालामा। 30-30 वर्ष भइसक्यो, 30-40 वर्ष भइसक्यो त्यही केपी, शेरबहादुर, प्रचण्ड। विकास हुन्छ कहिल्यै? अमेरिकामा 30 वर्षमा 5-7वटा चेन्ज भइसक्यो लिडर्सहरू, खै नेपालमा चेन्ज भयो? खालि त्यही, खालि त्यही मासु झोला बिक्या, त्यसरी बिक्नु भएन साथीहरू।
अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाल्यो। फिल पनि राम्रो गर्दो रहेछ क्या, होइन?
ए
पहिला उता कता घुमेर चाहिँ नि होइन, बेकारमा उ गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छ,
फिलको त अरे। सही हो, सही हो।
ठिक हो, रमाइलो पनि भयो।
रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छु। राजनीतिमा विरोध हुन्छ नै, हेर्नुहोस्, त्यो शाश्वत सत्य हो। त्यो सत्यलाई बुझेको मान्छे, अनि अब त्यो घरिघरि चाहिँ म चाहिँ मेरो विपक्षीहरू चिडिँदै बसुन् भनेर पनि त्यस्तो शब्द लेखिदिन्छु क्या।
उनीहरू रिसाउँदै बस्छ, म काम गरिबस्छु।
ओ my God, आज त
तपाईँहरूले नै बनाइराख्नु भएको छ, अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
आफूले जन्माएको आफूले होइन भन्ने नि, ओ लजिक छैन।
ए मेयर भएर चाहिँ बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर भन्छ। हुनुपर्ने चाहिँ कस्तो त? रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, ए गरेर हिँड्ने त्यो चाहिएको। म त परिवर्तन ल्याउन आएको मान्छे हो नि, परिवर्तन हुन आएको मान्छे त होइन।
त्यही त भने हो, सत्य हो,
विरोधै गर्नुपर्दा त किन सेतो सर्ट लगाएको भन्दा भइगयो नि मैले, होइन? मेरो खालको लाउनु, टिकटिके लाउनु, के भिडेको थियो?
सही हो, सही हो, सही हो।
अलिक बोलौँ, बोल्छु, बोलौँ भन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। म त एक्सन गर्ने मान्छे हो, बोल्नुभन्दा पनि।
ओ
2 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन।
सुन्नु, अहिले होइन, अहिले विश्वास गर्नुहोस् कि गर्नुपर्छ, हामी गर्छौँ, काम गर्छौँ।
अनि हामी पनि अझै विश्वास गर्छौँ। कसरी विश्वास गर्ने? पहिला
खाउ खाउ बनाइदिएको त यहाँ।
जुन हामी काम गर्छौँ।
ए सर, तपाईँले विश्वास लाग्दैन हाम्रो कामको?
अब हर्क साम्पाङ बोलेपछि कसै के लाग्छ? लाग्दैन नि।
डकुमेन्ट्सले भन्छ मेयर साहब,
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँ विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको।
ए हो, त्यसो लाग्दैन भने त फेरि त्यसै गर्नुहोस् भन्नु।
त्यो हजुर।
अरबौँ रुपियाँको खानेपानीको प्रोजेक्ट फेल भएको हो नि त धरानमा, त्यो पनि मैले त बुझेको छु नि। त्यसले गर्दाखेरि
भ्रष्टाचार यसरी हुन्छ, माथिबाट अरूको आउँछ, खानेपानी बनाउने भन्यो, ऊ बनाउने भन्यो, ख्वाप्प नेताले खान्छ, अनि कसरी विकास हुन्छ देश? खालि भ्रष्टाचार, जे पनि भ्रष्टाचार, जे गर्न पनि भ्रष्टाचार। अब माथिबाट बजेट पास हुन्छ, तल त्यो गाउँपालिका नगरपालिका अब प्रदेशमा लान पनि 10% पहिल्यै 10% चाहिँ घुस दिनुपर्छ पार्टीलाई। मैले हल्ला सुने अनुसार यस्तो छ। अनि कसरी विकास हुन्छ? 10% छुट दिएपछि उहाँ लगेर मन्त्रीलाई यति पर्सेन्ट, उता उति पर्सेन्ट, उता यता उता बाँड्दा चुट्दामै सकिन्छ। अनि कहिले बन्ने?
अन the field म हुनुपर्छ, म लिडर हो। मान्छेलाई लिड गर्दा अगाडिबाट गर्नुपर्छ, पछाडिबाट त भेडा बाख्रालाई मात्रै हो।
सही हो, सही हो, सही हो, 100% करेक्ट।
भनेको राजनीतिक दलहरूले तपाईँलाई साथ दिइरहेका छैनन्, सहयोग गरिरहेका छैनन् भन्ने त बुझियो नि यो स्ट्याटसले।
हो त्यो
भ्रष्टाचारै अरूले भ्रष्टाचार गर्न नपाएपछि अनि रिसाउने पनि भयो भने पैसा आउन पाएन। अब उपमेयर, अब धरानको उपमेयरले अब कति लाख दिएर अब त्यहाँ कति खर्च गरेको थियो त्यो उपमेयर हुन्न, एक सुक्खा पाएन, धुवाधार रहा। यत्तिको मान्छे चाहिँ प्रधानमन्त्री बन्नुपर्छ क्या। हर्क साम्पाङ, अब हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ प्रधानमन्त्री तिनटामा जुनलाई बनाए पनि हुन्छ। जनताद्वारा निर्वाचित सिधै प्रधानमन्त्री बनाउनु पर्यो। अबको कानुन त्यस्तो बनाउनु पर्यो, अरू नेताले बनाएर हुँदैन। उनीहरू भित्रभित्रै साटकाट गर्ने अनि त्यति बन्ने प्रधानमन्त्री तिर भएन। अब प्रधानमन्त्रीको पनि भोट हुनु पर्यो साथीहरू। प्रधानमन्त्री दिँदा प्रधानमन्त्री हुनलाई जनताद्वारा प्रत्यक्ष निर्वाचित भएर जानु पर्यो। प्रत्यक्षमा प्रधानमन्त्रीको पद खान सक्नु पर्यो, अनि बल्ल मान्छ हामी, न त मान्दैन। अब
त्यस अप्रत्यक्ष रूप। तर उहाँहरू न्यु खोज्नुहुन्छ भने चिन्दिनुहुन्छ।
त्यही त
तर वास्तवमै म कोही त्यस्तो आफूलाई त्यस्तो केही जस्तो मान्दिनँ म, होइन। कतिले भन्नुहुन्छ के चेन्ज तपाईँलाई फिल गर्नुभयो भन्नुहुन्छ, मैले केही पनि चेन्ज फिल गरेको छुइनँ, म जे थिएँ त्यही हो। तर म एउटा कुरा चाहिँ भन्न के भनिरहेको छु भने म परिवर्तन हुन होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे हो।
हो, यतिको मेयर हुन पर्यो क्या, परिवर्तन ल्याउन सक्ने हुनु पर्यो।
स्थानीय सरकार किन असफल असक्षम?
कुन चाहिँ?
स्थानीय सरकारले अब काहीँ पनि राष्ट्रपति र प्रधानमन्त्री फोटो नराख्ने, 753मै नराख्ने, ठ्याक्क भन्नुहोस् है।
होइन, सुन्नु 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 न सुन्नु न सुन्नु न, अब अरूले के गर्छ त्योसँग म मतलब राख्दिनँ, होइन, अरूसँग म राख्दिनँ।
तपाईँको माग के हो?
तर यस्तो छ, स्वतन्त्र भनेर हेप्नु हुँदैन, अर्को दलको भनेर हेप्नु हुँदैन, सानो मान्छे भनेर हेप्नु हुँदैन है।
सही हो,
त्यो सानो मान्छेको सम्मान पाउनका लागि पनि आफूले पनि तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नुपर्दछ। पद मात्रै ठुलोमा बसेर हुँदैन क्या, काम ठुलो गर्नु पर्यो नि।
हुँदैन हुँदैन, काम ठुलो गर्नु पर्यो। हो हो। ए
तपाईँलाई छ नि वडा अध्यक्षले उपमेयरले राख्नको लागि दबाब दिइरहेको थियो नि त, किन हटाएको भनेर
अरू यस्तो छ, फेरि दुनियाँमा हर्क साम्पाङलाई कसैले पनि दबाब दिएर हुँदैन,
कसैको दबाब मान्नु न तपाईँ?
हुँदैन हुँदैन,
मान्दै मान्दिनँ म।
यत्तिको हुनु पर्यो, दबाब नमानिकन।
राजतन्त्रको जुन जसले माग गर्नुहुन्छ उहाँहरूले गलत त गर्नु भएको होइन नि।
सबैले मिलेर के अरे 1000जनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु। राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले भनेको? अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले, त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो।
हो, सही हो, सही।
तर त्यो कार्यालय नै तोडफोड गरेर त्यस्तो गर्नु भनेको चाहिँ त्यो सङ्केत राम्रो देखिएन। त्यो
भोलिको दिनमा धरानमा त्यस्तै अभ्यास चला, भोलिको दिनमा अन्त
म त अर्को कुरा गरिदिन्छु, त्यो म त अर्को कुरा गरिदिन्छु, भन्दिनँ भन्दिनँ भन्दिनँ, एक घन्टाभित्र
त्यस्तो भयो भने एक्सन लिनुहुन्छ, के गर्नुहुन्थ्यो तपाईँ भएको भए?
छोडिदिन्छु, भन्दिनँ भन्दिनँ, त्यति बुझ्नु, त्यति बुझ्नु।
भन्नुहोस् न कृपया। निलम्बन गर्नुहुन्थ्यो सबलाई?
हर्क साम्पाङ अर्कै चिज हो, यति बुझ्नु।
बालेनजीको ठाउँमा तपाईँ हुनुभएको भए सबका सब फायर हुन्थ्यो
यति मलाई जति मान्छेले सोझो, जति मलाई सोझो देख्नुहुन्छ त्यति सोझो होइन चिज। यो देशमा सबभन्दा बाङ्गो चिज कोही छ भने त्यो हर्क साम्पाङ, यति बुझ्नु।
होइन होइन, हर्क साम्पाङ।
र सबभन्दा फेरि सोझो पनि तपाईँ नै।
सोझो पनि म होइन। पानी सरल के सरल मै सरल, ढुङ्गा साह्रो के साह्रो मै सरल। जो मान्छेले माटो छुँदैन नि उसलाई माटोको माया पनि हुँदैन। त्यसले गर्दाखेरि मैले त यहाँनिर प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र के अरे राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, आएको छैन। आउनुभयो भने म माटो दिइपठाउँछु, माटो दिन्छु कि ढुङ्गा दिन्छु।
आज म पहिलो पटक तमसोमा ज्योतिर्गमयमा सर्ट मात्रै लगाएको छु।
ओ my God,
यो गर्मीका कारणले पनि हुनसक्छ, धरानका
हाँस्दै हाँस्दै म पेटै दुखिसक्यो।
कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लागेको कोट आज छैन मसँग।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
हर्क साम्पाङलाई कसरी बोलेर सक्छ, राष्ट्रिय पत्रकारलाई दङ्गै बनाइदियो।
सबभन्दा स्ट्रेन्थ चाहिँ आफूले नोट गरेको?
स्ट्रेङ्थ त मेरो कमिटमेन्ट स्ट्रेङ्थ हो। मैले गर्छु भनेपछि गर्छु नै। त्यो म 1000चोटि फेल भएँ भने पनि फेरि 1001 चोटि ट्राई गरेर पास हुन्छु। कानुन कडा हुनुपर्छ। म आउनु पर्थ्यो हौ त्यस्तो ठाउँमा भन्छु कि म। अनि कहिले त तपाईँले भन्नुभयो 84 84 भन्नुहुन्छ होइन, त्यो 84 84 त भन्ने मान्छे होइन, तर त्यो कुराहरू हासिल गर्दाखेरि त्यही त नेताले त्यो 84 भन्छ।
मैले भने होइन, नेताले भनेको कुरा।
म त्यो 84मा के हुने हो र? 84मा गर्ने भने आजै गर्न सक्छ नि होइन? पावर हुने, हातमा कलम हुने, अनि 84 सालमा मात्रै लेख्छु भनेर बसिराख्नु। मलाई चाहिँ रिस उठ्यो भने म गीत बनाउँछु, हाँस्छु हाँस्छु, गीत बनाउँछु।
अहिलेसम्म तपाईँले कतिजनाको बारेमा गीत बनाउनु भयो?
थुप्रै छ।
केपी शर्मा ओलीको बारेमा गीत बनाउनु भयो?
उहाँको बारेमा चाहिँ बनाएको छैन कि साह्रै रिस उठाउनुहुन्छ भने बनाउनुपर्छ।
यत्तिको हुनुपर्छ, यत्तिको।
तिनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ।
ओ सही, सही हो, सही हो।
तपाईँले हो नि सरकारी गाडी नचढ्ने भनेर बाइक किन्ने व्यक्ति होइन, तर पैसा पनि लिनुभयो।
किन्नुपर्छ। पैसा लिनुभयो भन्नाले कस्तो? मैले कहाँ पैसा लिएँ?
बाइक किन्नको लागि पैसा लिनुभयो नि त, बाइक किन्नको लागि पनि पैसा त लिनुभयो नि त होइन?
पैसा त म त छुँदै त छुँदिनँ, गर्न त आउँदैन। पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन।
ओ सही हो, सही हो, बन्द गरिदियो हुन्छ।
मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै
डक्टर डाक्टर साहब हाँसेको।
लाएर हिँड्ने
हो, सही हो, सही हो, खारेज गरिदियो हुन्छ।
तपाईँहरू इन्टरभ्यू गर्न जाँदै हुनुहुँदैछ, मेयर साहबको अलिकति हामीलाई खस्केको चाहिँ यो छ, उहाँ चाहिँ कसैको कुरा सुन्नुहुन्न, त्यो पदमा गइसकेपछि अलिअलि त सुन्नुपर्छ, न परिवारको सुन्नुहुन्छ, न भाइ साथीको, न स्वकीय सचिवको, न पत्रकारको, न मिडियाको भन्ने खालको चाहिँ छ है मेयर साहब।
होइन। त्यस्तो यस्तो छ र कसैको सुन्दैन भने होइन, म सुन्छु, सुन्नु त सुनिराखेकै हुन्छु, तर कति सुन्ने भन्ने रहेछ क्या।
सही हो, सही हो।
यदि हर्क साम्पाङज्यूलाई मनपर्ने कुनै नेता अहिलेको अवस्थामा, अहिलेको सरकारमा कुनै मन्त्री या कुनै नाम लिनु पर्यो भने कुन चाहिँ नाम लिनुहुन्छ?
त्यस्तो म कोही पनि देख्दिनँ।
अँ,
मेरो शैलीमा हिँड्ने मान्छेलाई मात्रै म मन पराउँछु, म त्यस्तो मान्छे हो फेरि।
सही हो, सही हो।
Good, right, you are right.
घन्टै पछि तपाईँको जुन फेसबुक स्ट्याटस आउँछ नि, त्यसले सामाजिक सञ्जाल तरङ्गित हुन्छ। कति बेला अब के आउँछ भने एउटा क्युरियोसिटी हुन्छ जनताको माझमा। अब हेरिरहन्छ फेसबुक चलाउने मान्छेले, हर्क साम्पाङजीले अब के पोस्ट गर्नुभयो, के छ यसमा?
त्यो त राम्रो हो, म त मिनेटै पछि लेखौँ भनेको नभ्याएर
भ्याउनु भएन।
म थुप्रो लेख्नु पर्यो भनेको म त अझ त्यो त कम पो भयो।
तर विज्ञहरूले के भन्छन् भने यो म्याचुरिटी भएन भनेर पनि आरोप लाग्छ नि तपाईँमाथि।
म जति मेच्योर कोही छ र?
छैन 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 छैन। काम पनि गर्नु पर्यो, त्यतिको मेहनत पनि गरेर होइन।
देख्दिनँ म त, अरू त म त केटाकेटी जस्तो लाग्छ। मै हो सबभन्दा मेच्योर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो मै हो।
हो, सही हो, सही हो, सही हो, 100%।
तपाईँ लन्डन पनि पुग्नुभयो है,
पैसा लिएर आएँ, कसैले लिएर आयो अहिलेसम्म?
कति पैसा लिएर आउनुभयो?
कसैले लिएर आयो भन्नु त? 5.5 करोड पैसा लिएर आएँ मैले। कुनै नेताले ल्यायो 1 लाख रुपियाँ लिएर आओस् न।
आमामामा,
त्यो पैसा दुरुपयोग भएको छैन?
के को दुरुपयोग हुन्छ? दुरुपयोग गर्छ जस्तो लाग्छ?
त्यसमा आफ्ना मान्छेहरूलाई तपाईँले बाँड्नुहुन्न?
यता सुन्नु न, त्यस्तो दुरुपयोग गर्छ जस्तो लाग्छ हेर्दा?
लाग्दैन नि, कहाँ लाग्नु। आफू आफू आफू। राइट।
काहीँ पनि तपाईँलाई सुरक्षाकर्मी चाहिँदैन, धराउन पनि चाहिँदैन।
लेख लिइराख्नु, तपाईँले लेखेर राख्नु, तपाईँले लेखेर राख्नु। यो उसमा यो देशमा मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु, बाइकमा हिँड्छु, एक्लै हिँड्छु।
मन्त्री बन्नुभयो भने
चेन्ज ल्याउनु पर्यो नि।
यतिको ढाँट हुनु पर्यो, यतिको हुनु पर्यो क्या, यतिको हुनु,
गाह्रो पर्छ। अर्को साम्पाङजी, सरकारको नीति नियमभित्र रहनुपर्छ।
त्यस्ता मुला, त्यस्ता मुला,
यतिको हुनु पर्यो क्या।
त्यस्ता मुला चाहिँ यो नहुने ढर्रा गरेर देश बिग्रेको।
ढिलो आयो कडा आयो। कोसीको पानी ल्याएर धरानवासीलाई पिलाउनको लागि
प्रोजेक्टकै साथीहरूले विज्ञहरूले नै भनेका छन्, उनीहरू लागिराख्नु भएको छ। त्यसमा हाम्रो चाहिँ ताकेदा रहन्छ, हामी फलोअप गरिरहन्छौँ।
त्यो दिवा सपना हुँदैन,
हुँदैन पानी लिएर खानुले त कुनै दिवा सपना, तपाईँको रात्रि सपना हुनुपर्छ र?
होइन? मान्छेहरूले सपना त ठुल्ठुलो बाँड्छन् नि, तर कार्यान्वयन हुँदैन।
अब मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ घडेरी बनाउने भने हो र?
हो नि, सही हो, सही हो, सही हो।
14 किलोमिटर तपाईँको पश्चिमपट्टि बगिरहने पानी होइन चाहिँ नि यसो लगेर खाने, एउटा कुलो बनाएर खाने भन्ने कुरा त्यत्रो ठुलो मान्छेले यो मोबाइल बनाइसक्यो, यो बारीमा फल्या हो र?
राइट।
यो मोबाइल बनाउनु जतिको असम्भव त गाह्रो कुरा त होइन होला नि, कुलो लगेर चाहिँ पानी खानु त होइन।
तर कुरो लगेर पानी खान नपाएको धेरै उदाहरण छ नि त।
मान्छेले के के गरिसक्यो, अनि त्यो त नालायकहरूले गर्दा हो।
तपाईँ फोन चाहिँ अलि पछि समय निकै
फोनमा प्राय अहिले पनि आइराखेको छ यो, किनभने यो अभियानको क्रममा मैले सार्वजनिक गरेको नम्बर छ कि, अनि दिनभरि फोन आइरहन्छ। अब विदेशबाटदेखि लिएर पूर्व पश्चिम उता तपाईँको चाहिँ नि कता कतादेखि लिएर पनि फोन आइरहन्छ। अनि अब यहाँ फोनमा उठाउनु कि
तपाईँ आफ्नो फोन चाहिँ आफूले सम्भव नहुँदाखेरि अरू कसैलाई उठाउन दिँदा के फरक पर्छ?
त्यो फोन उठाउने मान्छे बिराम हुन्छ जस्तो लाग्छ।
कम्युनिकेसन त हुन्छ नि एटलिस्ट।
एउटा कुरा, अबको दिनहरू तपाईँको लागि चुनौतीको अवसर कसरी लिनुहुन्छ, धरानलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ योजना?
म त चुनौती त केही पनि देख्दिनँ,
आज निकै थाक्नु भएको छ है।
होइन थाकेको।
यो
अहिले अझै म त के अरे बिरुवा रोप्नु पो जाउँ कि भन्दैछु, तर यहाँ अब अँध्यारो भएर
तपाईँले देखेर, तपाईँको काम देखेर अघिदेखि तपाईँ कसरी सक्नुहुन्छ, के खानुहुन्छ अलिकति बताइदिनुहोस् न सर।
केही पनि खाँदिनँ म।
यहाँलाई प्रधानमन्त्रीको जिम्मेवारी जनताको तर्फबाट पायो भने लिनुहुन्छ, काम देशलाई सुधार्नुहुन्छ?
पायो भने त किन लिँदैन त? म आफै सरकार।
अनि तपाईँले सरकारी गाडी नचढ्ने भनेर घोषणा गर्नुभएको थियो, कसैले चढ्नुहुन्न भन्नुभएको थियो त बिदाको दिनमा, अरू दिन तपाईँले गर्नुभयो होइन सामूहिक रूपमा?
सुन्नु न, घोषणा कहाँ गरेको थिएँ? घोषणा त्यही भएर त मैले चाहिँ तपाईँको चाहिँ 18 महिनासम्म मेरो थोत्रे बाइक चढेको भनेको स्टार्ट हुनु छोड्यो।
आफैले घोषणा गर्ने अनि त्यो घोषणालाई धज्जी उडाउने।
फेरि तपाईँ सुन्नु न, 18 महिनासम्म चढेँ, अब मेरो बाइक स्टार्ट हुनु छोड्यो है। टेम्पू र सफारीमा यात्रा गरिहिँड्नु त नगर प्रमुख। तपाईँले भन्नुभयो सरकारी गाडी, सरकारी गाडी भन्नुभयो, म आफै सरकार हो, स्थानीय सरकार प्रमुख हर्क साम्पाङ, प्रधानमन्त्री
तपाईँ स्थानीय सरकारको प्रधानमन्त्री मैले भनिसकेँ त।
अनि कसैले सक्छ?
यदि हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नुभयो भने 1-1.5 वर्षमा देशलाई लाइनमा ल्याइहाल्नु
लाइनमा ल्याइदिन्छु म। सबैले श्रमदान गर्नुपर्छ है।
अनिवार्य
ए त्यो त अनिवार्य हो, स्कुलमा लगाइदिन्छु म त श्रमदान गर्ने।
हो, लाउनुपर्छ, लाउनुपर्छ,
है।
श्रमदान नगरी क्लास नै अर्को क्लासमा जान नपाउने बनाइदिन्छु।
सही हो। यतिको हुनु पर्यो क्या। विदेशतिर सबै हुन्छ यस्तो, विदेशतिर।
सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ।
मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र, यो देश सधैँ बाँचिरहोस्।
मन छुने कुरा सही हो। Thank you so much for watching video. यदि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you so much. तपाईँलाई त के कस्तो लाग्यो रियाक्सन भिडियो? मलाई चाहिँ राम्रो लाग्यो। वास्तवमा भन्दाखेरि रियाक्सन भिडियो चाहिँ मलाई एकदम मन पर्यो। हर्क साम्पाङजीको नम्बर 1 मेयर साहबै हुनुहुन्छ, मलाई एकदम मन पर्यो। उहाँको काम पनि मनपर्छ, उहाँको सबै कुरा मनपर्छ। यस्तो नेता चाहिँ अहिलेको नेता चाहियो। अब प्रधानमन्त्रीको रूपमा हामीले हेर्न पाऊँ। Thank you so much.